तत्पर जम्मै।
आज कतिवटा श्राद्धले त्यो भन्छु क्या,
त्यही त हो।
मलाई आनन्द।
होइन, सन्तुष्टि हुन्छ। अनि यत्तिकै मेन्टेन गरेर पुरै त्यहीँ गऱ्यो भने राम्रो हो। हाम्रो दाइले चाहिँ लफालिङ्ग पाराले गर्छन् र मात्रै।
कसले?
हो, आठवटा भयो नि। यसलाई भयो एक दुई।
फर्किने कहाँ सामग्री लु यहाँ अर्को पञ्चामृत पनि ल्याउनु पर्यो। हाल्ने हो क्या घिउ, भाँडामा घिउ अनि तिल चामल जौ के के हो त्यो कपडा यहाँको दियो अहिले कहाँ झिक्छ?
रुद्रीको
अथाष्ट दिशु पूर्वादिक्रमण पूजनम, पूर्वपट्टिको यो रेखी हालेको कुनामा पूजा गर्ने ठ्याक्कै दियो हालेको छु। पूर्व अथाष्ट दिशु पूर्वादिक्रमेण पूजा हरियम पृथ्वी सतदग्नि पुरुषमङ्गिरसो वराग्नि पुरुषमङ्गिरसो दक्षमोग्नि पुरुषमङ्गिरसो भरि श्याम अग्निस्थिति दक्षिणे
पर पातो भुइँमा राख्नु पर्यो।
पश्चिमे बाह्य नैऋत्यम या कया नस्त्राभुवदति सदावृत सखा कया बाहिर इति बाह्य बाहिर लमृतमथन्न मस्मन्तगुं शरीरमा कृतस्मर कृते स्मर कृतगुं निशा भुवनानि गोपा प्रजापतेन ते अन्य विषयरूपाणि पैता भगवत मास्ते जो मस्त अस्तु भयं श्यामपत रेडामा त्यही समितामा पूजा गरिदिनु सदा सरस्वती मद्भूतं प्रियमेन्द्र काम्य सन्निवेदमय शिखागुं स्वाहा।
यो केरा हो, यो सुरो थियो त यहीँ मेरो घर।
ऊ त्यो हो।
सुरो यहाँ छ त, सुरो किन छैन?
ल ल
अब के चाहियो?
अब घिउहरू के के चाहिन्छ?
ऊ त चामल माथि राख्नु हो, त्यो ल्याउँ पहिला
घिउ हो,
मादलो घिउ दाइ, त्यहाँ मादलो घिउ
पूजा गर्ने।
दाइ।
गर्भो खदिना गर्भ वनस्पति गर्भ विवश भूत सक्ने गर्भ अपामसी गर्भ अपामसी पुंसवन गर्न फुल अक्षता लिएर त्यसलाई छुने बेहोस नदी देश देशमपि तथा स्रदस्मै नरुवत ददातने दास्य दम्पति बामसन्त पुनपुत जाति भिन्न विश्व वसुधा विषार पयत गृहे। फेरि अक्षतापाती चढाउने ऐजलै पवन सूर्य बिदारी सकन पाए गोजिर हवन पुरन जात कर्म अक्षतापाती चढाउने दसमा गर्भ जराउन सहित रिजते संगे जते वाइन्द समास्यो अक्षरेण अक्षतापाती चढाउन अन्नपत्तेन सन्ध्यानमा शिशिङ प्रदातारन्ताय छौदन्ते दिवस पदे अनाया हिबी तय गृणान अभिजातै नियत जस्य परेखी।
यो यहाँ फलफुल
एउटा कुशको कुड्काले त्यो बलेको आगोलाई छोइदिने बेसमै दिएपछि दिँदा यो। अब फेरि अक्षतापातीले पूजा गर्ने अग्निका क्षण प्राण मुदय मध्ये वैष्णव देख
होइन, यहाँ मोल्नै पर्ने होला एउटा केहीमा। घिउ चाहियो।
हुन्छ वैशान उता
मामा ठिक हुनु पर्यो।
त्यो माटीका रोटी ल्यायो भने यहाँ खिसी गर्छन् है, सक्दैन, हुँदैन।
दुईटै साधन त चाहियो, तपाईँ थाल बोकेर बसेर मात्रै त भएन, भानिज पनि हुनुहुन्न, काट्ने पनि छैन।
यो तिनवटा समिधा घिउमा चोबेर हालिदिनु त अगेनातिर अर्का तिनवटा राखिदिनु पर्छ। आगोमा तताउनु।
दुबो राख यहाँ।
एउटा पवित्र एउटा कुशको साथ विष्णु राटमा
थालमा राख। मामा लिनु पर्यो।
अब दियाको आह्वान गर्नु पानी मार्नु दिया पर्दैन यहीँबाट।
एक मिनट है,
यहाँ चाहियो एक त
हाल्नु।
एक्लै भएर थालै उनले मात्रै पाउने हो।
भुइँमा चाहिँ झार्दै नझार्नु ल, भुइँमा पाक्दैन केही हो। भुइँमा झार्दा झार्दा झार्छ वात्तै
अलिकति
हुन्छ, दुख्यो भने भन्नुहोस् है, हामी धेरैजना छौँ।
हाम्रो भाइको टाउको त
यसलाई चाहिँ तल नछर्नु ल, थोरै तल गरिदिनु ल यो उसलाई चाहिँ थाललाई चाहिँ
बानी परिसक्यो त्यसै हो भान्साको बन्दोबस्त गरिसक्नुभयो त मामाले।
भन् भुइँमा भएकै होइन छैन नि, मैले जम्मा हुन्छ हुन्छ।
दुख्यो भने छैन।
भानीलाई ठ्याप्पै दुखाउँदैन नि, गफ गर्न पाइएन, अब बाजा बजिरहेछ नजिकै
दिदी चार भाग लाउँछौ। भरे खाना हाल्छौ, एकपट्टिबाट एकजना खानु, एकजना चारपट्टिबाट चारैजना खानु। ला दिदी लु न, आउनु आउनु।
अब चाहिँ शान्त भयो,
शान्त भयो अरे मामा।
ऊ गर्न के गफ गर्न पाइएन, भान्जा दुख्यो कि भन्ने कुरा अलिकति थोरै निहुरिन्छ।
भान्जा दुख्यो भने रु है मामा। अब भान्जा भाग्यो भने मामा खोज्न जानु पर्यो। अनि अब त मामा र आज कहाँ जानुपर्छ अरे?
के हुन्थ्यो?
भाइलाई जानै दिने होइन मामाले।
सन्यास जान्छु भन्नुभयो भने म त अब बुद्धि पुगिसकेको छ तपाईँलाई, तपाईँ 15 वर्ष पुगेर छोरो लगाइसक्नु भएको छ, तपाईँ आफू ज्यान पाल्न सक्छु भन्नुहुन्छ भनेदेखि जानुहोस् तपाईँको बाटो भनेपछि भन्नु न, भान्जीलाई भन्नु न।
अर्को राम नाम के छ?
होइन भाइ, हो रुच्यो भने मेरो भाइलाई अलिक पिर लाग्छ, कठै पनि मेरो भाइ।
हो नि त लाग्छ।
अब त अन्तिम मामा हो, बिस्तारै
पैसा 3 तपाईँ
लास्ट लान्छु होइन मामा। अब त अब सक्यो होला।
गर्छु न म
उहाँको पनि सँगै हो नि, म जत्रै हुँदाखेरि त हो।
उमेश महेश होइन भाइहरू
माला लगाइदिनु नानी, त्यता उचालौँ त। ल अब बस, अब
के यहाँ गर्नु हुँदैन, फेरि नगर्नु नि।
अब केही गर्नु पर्दैन।
बाजा पूजा म दिन्छु, दिइसकेँ। आयो त्यो काइदा भयो माला।
ल पैसा खै
गर्दिनौ, के गर्छौ त?
गर्दिन पो भन्छ।
त्यो आधी आधी गर्थ्यौँ, दुईटा हुन्थ्यो, एउटा मात्रै भयो चारजनालाई।
दुख्यो है।
केही छैन।
भातै नअट्ला भन्ने भयो।
भोलि
पहिला पो सानो हुँदै
खुट्टा राख्छ नि खड्केला, हामीलाई खड्केला राखेर गोडा धुने भन्ने मात्रै त हो नि, गोडा त राख्ने हो नि, त्यही त हो नि।
यसो उ गर्न मिल्छ। त्यही त।
8 वर्षमै गएर
नानी, यो गीता पढ्ने बेलालाई एउटा टिको लाएर एउटा माला लगाइदिनु।
अहिले मान्नुमै ब्यागमा हालेर
नमो ब्राह्मणदेवाय गो ब्राह्मण हिताय दहिताय कृष्णाय गोविन्दाय नमो नमः। माला होला यसमा यसो यो सिधै यसमा छोड्नु, यो दुनाको पानीमा बस। अब यो ल्याउनु। अब समायति प्रजापति रिखिति विष्णु समुद्र दाज्यमे विनियोग ओम समाय स्वाहा। फेरि त्यसलाई स्वाहा। अमे अम्के बालिका नमान यति कस्तान सहस्र त्यासको सन्धि कामले बास्ने ओम दुर्गाय स्वाहा। वायु सहस्र रथ सहस्र वीरवे नूतन सोपित ओम वायवे स्वाहा। ऊर्ध्वस्य समिधो भवन्तु दश अग्निर्मूर्धा दीपकोत्पत्ति पृथिव्या अयं महापाङ्गुरेता गुञ्जन ओम भौमाय स्वाहा। उद्बुधस्याग्ने प्रतिजागृष्टा स्वाहा। अत्र प्रयुक्त दकस्पर्श श्री सतले भरत पाचन त्राणी रूप उमाय दकस्पर्श हरि ओम ब्रह्मदेवाय
आउँछ आउँछ।
ब्रह्म स्वाहा। हरि ओम सहस्र
जिज्ञासा।
स्वाहा।
जानु अब घटाउन यो टुप्पी यति टुप्पी केही गर्दैन, बाँच्ने छोराको टुप्पी हुन्छ। अब यसलाई प्लास्टिकमा हालेर राख्ने अनि गङ्गा
यो कपाल जति यसमा हाल्ने, के कपाल यो छ होइन त, यो रुमालमा पोको पार्ने अनि लगेर यसलाई चाहिँ पानीमा सेलाउने।
मामाले ल।
मलाई चाहिँदैन भाइले यही खाना।
पानी पानी जाने पैसा न त
कपाल कहाँ पाए त फाल्नु हुँदैन होला नि, के
हुँदैन, उता पानीमा लगेर बगाउनु।
पैसा त कसलाई हो मलाई?
यो ऊ खोलामा लगेर बगाएर आउने।
आफ्नै दिदी चिन्नु छैन नि के
एकै मेलो चाहिँ गर्थ्यौँ। अब म अलि सानी, ऊ अलि ठुली, ऊ अलि छुच्ची छन् भनेर मन पराउँदैन थियो, म मन पराउँदैन थियो थाहा छ। त्यहाँ काम गर्दाखेरि त्यो धान रोप्दाखेरि त्यस्तो किनभने अब सबै दाल गाउँ दालका छोरी जेठानीहरू
काम गर्दा मूल घर बारी दाइलाई भइगयो, खोर्सानी आमा एक घर भइगयो, अनि त्यसपछि माथिल्लो हाम्रो घर चाहिँ।
त्यहाँ पकाएको के गर्छ? उहाँ छिटो पाक्छ, मैले यहाँ त
ए चिसो पानी हो ओए।
यहाँ आइज छोरी, यहाँ आइज।
ऊ त्यस्तो सोलो चाहिने के उयो चाहिन्छ त्यसलाई नि।
तल पस।
खै आइगयो ए यहाँ ऊ कसले लगाइदिन्छु
कहिले हो यहाँ मलाई?
अलि बाक्लो होइन।
मिटिने हो भने मार्दै हुन्छ।
टाउकोमा।
टाउकोमा लगाइदियो। तिर लाउँदा यो दुवारीको।
अघि लाउने बेलामा चाहिँ खिच्नु पर्थ्यो फोटो।
तपाईँले यज्ञोपवीतं परमं पवित्रं प्रजापतिः चाहियो। अब यो यज्ञोपवीतं, अब यो यसलाई पहिरालो
दिगु छोरी नआइज न। दिगु।
जम्सीका काँडा छ के? जम्सीका काँडा यहाँ पण्डितको उहाँ दिपक भित्र है दाइ, यहाँ त्यो उनीहरू ब्यासमा बसिरहेछन् नि, जम्सीका काँडा उहाँ जम्सी यहाँ।
कहाँ छ? गोर्खा राज्य खेम्टी गोकुल गङ्गा निकटे जफे मध्ये श्यामा अर्कले ब्रह्मग्रह कालिका देवी सती देवी चण्डिका देवी देवता क्षेत्र सीतानाथ देवता शरण्य बागमती पश्चिम पूर्व दिग्भागे मञ्चलादि दक्षिण दिग्भागे भारत उत्तर दिग्भागे अरुण देशे पश्चिम दिग्भागे मात्र नेपाल देशे षष्ठी संसना मध्ये काली नाम संवत्सरे श्री दक्षिणायने मासु तमासु सर्वं चान्द्रबाण पूर्जे मे साहित्य चन्द्रमसि त्रिसाहित्य देवगुरु अनुष्ठे यथा यथा तीर्थ सस्य ममेथुत ग्रहगण विष्णु विष्णु शुभनति धोतस्य अरे त्यति अझै 8 गोत्र 8 48 सय त्रिपुरा र ब्रह्मादि शाखा शाखोत्तर शुक्ल पल्लोमा अब अक्षतापातीले पल्लो पैसालाई पूजा गर्ने। हरि ओम सोना घर्म स्वाहा सोनार्का स्वाहा स्वर्ण शुक्ल स्वाहा स्वर्ण ज्योति स्वाहा स्वर्ण सूर्य स्वाहा अद्य कृत्य तत् काट गोत्र गुरुप्रसाद नाम त्यसलाई नछुने भुइँकोलाई गुरुप्रसाद नाम शर्मा ममा चुडो उपनयन वेदारम्भ समावर्तन कर्म लग्न दोष निवारण कर्म निमित्त काँदोमा हाल्ने पानीमा हात त्यहाँ तिनचोटि हात घुमाउने। हरि ओम यान कान्छ पापानि जन्मान्तर कृतानि च तानि सर्वाणि नश्यन्तु प्रदक्षिणा गरेर बस्ने।
बाबा।
देव शान्ति।
भइसक्यो है। देव शान्ति, रन्तुरी शान्ति, पृथ्वी शान्ति, आपः शान्ति, रुखराय शान्ति, वनस्पति शान्ति, विश्व ब्रह्म शान्ति, सर्वभूत शान्ति, शान्तिरेव शान्ति, सामा शान्ति रेधि।
यता आउँछन्, यतै आउँछन्, तलसम्म नै आउँछन्, उता लाइनमा बस्नु मामालाई भयो। यो यसले किन हालेको अहिले?
अब सकेको भात धेरै लाउनु पर्छ मामा।
पाथी भर्ने सकियो।
दिदी चामल।
यता यतापट्टि घुमेर जा पहिला। यता यता मान्छे छ नि त।
छैन
हालिदिनु।
बाजा बजेर हो, बाजा बन्द गर्ने ठुलो स्वर बज्ने
देवी नमो नमः।
आमा खै, यो नानीको आमा खै?
सबैजना अलि बिस्तारो हजुर, अलि बिस्तारो। हरे सबैजना आसन ग्रहण गर्नु, आफ्नै ठाउँमा बस्नु होला, सबैजना बस्नु होला।
भएका श्रोता र भक्तजनहरूको बाटोमा
केटीलाई पहिला, कन्या केटीलाई पहिला। ल भयो भयो, जता भयो नि भयो। होइन त हुने, तर यहाँ यसो हुँदा कन्या केटीलाई पहिला टिका लाउने है।
यता कुमारी उता कुमार,
ल बसौँ हजुर, बसौँ बसौँ, अब कथा श्रवण गर्नुपर्छ।
ब्रह्म कुमार हो कुमारी हो।
भाइलाई टिका लाउँदा हुन्छ अरे अब।
भयो भयो हुन्छ।
हरे श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।
श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। वासुदेवं भज हो वासुदेवं भज, वासुदेवं भज हो गोविन्दाय नमो नमः। प्रणतक्लेशनाशाय गोविन्दाय।
सर्वे श्रोता र सावधान भवन्तु। अब जो विस्तार बताउने श्रीमतभागवत बताउनु भएको छ, तिनी चरित्रहरू राजा परीक्षितको उपरमा शुकदेव स्वामीले बताउनु भएको छ। तिनी चरित्रले आर्यहरू समक्ष प्रभु परमात्मा भगवान कृष्णचन्द्र परमात्माले यो संसार छोडेर जानुभयो।
ल्याउनु न थाले त नानीलाई अहिले लगाइदेऊ।
चामल यहाँ रहेछ।
मानिस धेरै माठा भई विचार थरी थरी, मानिस धेरै माठा भई विचार थरी थरी, धर्म गर्न नदेला झै गर्छन् घरि घरि, धर्म गर्न नदेला झै गर्छन् घरि घरि। मानिस धेरै माठा नदेला झै गर्छन् घरि घरि। कलियुग लागेपछि सङ्कट कति कति, कलियुग लागेपछि सङ्कट कति कति, कलि मलाई पोकर्दछ हेर पर्वती, कलि मलाई पोकर्दछ हेर पर्वती, पोकर्दछ हेर पर्वती, कलि मलाई पोकर्दछ हेर पर्वती, कलि मलाई पोकर्दछ हेर पर्वती। कृष्णचन्द्र भगवानको। यसरी कलियुग लागिसकेपछि सङ्कट ज्यादा जब कि बढ्दै जाने महाराज। कलियुग लागिसकेपछि मनुष्यहरू मन्द बुद्धि मन्द भाग्य भएका हुनेछन् महाराज। धर्म कसैले पनि नमान्ने महाराज। अब स्त्री जातिले गर्ने स्वभाव छोरा मान्छेहरूले प्रारम्भ बस्ने, ठुल्ठुला जब कि आखिरमा गएर तलाउहरू सुक्दै जाने, सारा सम्पूर्ण यस्तो पृथ्वीमा भाराक्रान्त हुँदै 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 जाने महाराज। यो कलियुग लागिसकेपछि मनुष्यहरू मन्दबुद्धि मन्दभाग्य भएका हुने महाराज, धर्म कसैले पनि मान्ने छैनन्। यो कलियुगको धर्मका बारेमा यसरी जब कि आखिरमा गएर चर्चा गरियो महाराज। कलियुगमा ब्राह्मणहरूले आफ्नो काखमुनि बेत राखेर बेच जब कि बेच्नका लागि जाने, सारा सम्पूर्ण घर घरमा जब कि काटमार प्रारम्भ हुने महाराज। कलियुगमा यस्तो जब कि आखिरमा गएर हुँदै जाने महाराज, सारा सम्पूर्ण धर्ममा कोही पनि नरहने, निष्ठावानमा कोही पनि नरहने छ भनेर यसरी राजा परीक्षितको उपरमा शुकदेव स्वामीले लौ त राजा भनेर सारा वृत्तान्त बताइदिनु भएको छ। अब तपाईँलाई के सुन्न इच्छा छ?
अब म पनि यो आसनबाट बिदा भएर जाने बेला भएको।
त्यहाँ जानुपर्ने गाडीको तय छ।
सुखदेव स्वामीले यसरी राजा परीक्षितका पासमा हात जोडेर जब कि भन्नुभयो,
चाहिँ पुग्नुपर्ने जस्तै बाध्यता छ।
तिम्रा पासमा आएर मेरो कथा बताइदिनु आज असार दिन पनि पुरा भयो।
5-5 बजे हुनाले
म पनि यो आसनबाट बिदा भएर जाने बेला भएको छ भनेर यसरी भन्नुभयो।
हजुर आएको पर्छ।
म पनि यो आसनबाट एकछिन पछाडि बिदा भएर जानुपर्ने छ।
यशोदाको बारेमा
नगइकन भएको छैन।
त्यहीको लागि नै पहिला हजुर म निर्णय
यो संसार यस्तै हो, मिलनपछि बिछोड हुन्छ, बिछोडपछि अवश्य पनि मिलन होला। गुरुलाई जब कि बोकेर पुर्याउनका लागि डोली तम तयार छ महाराज, सारा सम्पूर्ण अफ्रिका लच्छा फुलमाला तम तयार पारेको छ। यतापट्टि सुखदेव स्वामी यहाँ आफ्नो बसेको आसनबाट जब कि आखिरमा गएर यसो भाइदेखि म यहाँ एउटा वृक्ष छ, वृक्षका टुप्पामा एउटा चरो पनि छ, म यो वृक्षलाई डस्छु, तिमीले निको पार्न सक्छौ कि सक्दैनौ, म विचार गर्छु। ल नि त एकछिन पछाडि अगाडि ब्राह्मणको बालक एकछिन पछाडि त्यो सर्प पनि आएर खुडा खुडा गएर वृक्षलाई गएर ट्वाक्कै ठुङ्दिएको थियो महाराज। हावाहुरी लागेको थियो महाराज। कश्यप नाम गरेका ऋषिले अलि हुँदैन, अब म खान्छु भनेर त्यो फललाई महाराज यसै गरी भाँचेर खान्छु भनेर यसरी खान लाग्दाखेरि म त एउटा रौँ जस्तो पो देखा पर्यो। यो रौँ के रहेछ, यसलाई म फालिदिन्छु भनेर यसरी फाल्दाखेरि म त के को रौँ हुन्थ्यो महाराज, सर्प पो रहेछ। ग खुणा राजा परीक्षितलाई ट्वाक्कै ठुङ्गिहाल्यो। राजा परीक्षित फनन घुम्नुभयो, पृथ्वीमा पछारिनुभयो, जन्मजय बाहिर बसिराख्नु भएको थियो। भित्र त गर आवाज आउँछ, के आवाज आयो होला? जन्मजय हतार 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 भित्र जान्छु भनेर भित्र गएर हेर्दाखेरि म त महाराज बुढालाई मिठो खानेकुरा पनि नचाहिने, टाट्न बनाएर तितेपाती हाल्दै भएको म्याक्याक म्याक्याक गर्छ, त्यही आउँछ खान्छ बस्छ। ओ पार्वती नामले भनेर यसरी मैले कथा बताइदिएको थिएँ। अब छोरा पर्यन्त कथा बताइदिए। उत्तनपाद नाम गरेका राजाका चरित्र। उत्तनपाद नाम गरेका राजाको दुईटा रानी, एउटाको नाम सुरुचि, काम गर्नुपर्ने। यहीँबाट एक एक भाइ छोरा जन्मेका थिए महाराज। ध्रुव र उत्तम भने ध्रुव डुल्दै डुल्दै जानु बाबाको आँखामा ध्रुव राजकुमार घरबाट निक्लेर जब कि जङ्गलपट्टिको जब कि प्रस्थान गर्नु, बिच बाटोमा जब कि सुनाइदिनु ओम नमो भगवती वासुदेवाय भन्ने मन्त्र जप। मधु नाम गरेका ध्रुव राजकुमार मधु नाम गरेका जङ्गलमा गएर तपस्या गरेर बस्नु र भगवान प्राप्त गर्नु भएर आएर सौतन्यामालाई गएर ढोग्नु। त्यही भएर आफूलाई कसैले काँडाले हान्छ भनेदेखिमा फुल अङ्गराजाका सन्तान नभएका कारणले गर्दाखेरिमा पुत्रेष्टि यज्ञ गर्नु। चरु खाएर रानीलाई गर्भ आउने थियो, चरु खाएर जब कि गर्भ रह्यो, 10 मास पुरा भयो, छोरो जन्मियो, नाम राख्यो बेन भन्ने। अङ्गराजा सन्तुष्ट खुसी बन्नुभयो। बेनलाई पढाउन जब कि पढाइयो, पढाउन जब कि बढ्न सुरु गर्यो महाराज। अब फेरि बल्ल बल्ल जन्मेका छोराछोरी मध्यम छन् क्या, जस कारण त्यही हो। यहाँ पनि बल्ल बल्ल छोरो जन्म्यो भने देखाउँदै हिँड्छन् क्या, यहाँ त मेरो छोरो हाँस्छ क्या हाँस्छ, कति बाटो चप्पला पुलुक हेर्छ, त्यतिका लागि जन्मेका देखाउँदै हिँड्छ। मेरी छोरी बाठी छे पलक र पुलुक हेर्छ आज। बल्ल बल्ल जन्मेका छोराछोरी मध्यम छन्, नमर्नु त्यो बाउ शत्रु। को कसको कति सम्पत्ति खाएको छ भरेबाट टिप्न सुरु गर्नु, मर्ने कहिले खान्छ। त्यही भएर ऋण लगाइदिएर मर्ने त्यो बाउ शत्रु हुन्छ। विचार नभई आमा शत्रु, भार्या रूपवती शत्रु, राम्री श्रीमती शत्रु भनेपछि के गर्ने भनेर कसले किन्नु भनेको थियो त? मलाई भनेर किन्नु थियो। यति भनेपछि त गतिले आउला नि भोलि पर्सि नि, मिलाएर राख्नु पऱ्यो नि त। होइन त? बाहुनलाई दिने गाईको बाछा भनेपछि कस्तो हुन्छ भने जस्तो चार खुट्टा टेक्ने दुई आँखा देख्ने, यहाँभन्दा बलियो फेरि केही हुँदैन। यहाँको त गतिलै छ नि, यहाँकोलाई भनेको र म पो भन्दैछु त। भगवान् प्रभु यसरी विचार। ब्राह्मणका घरमा यो सारा भित्री नछोडिसकेपछि ब्राह्मणलाई रिस उठ्यो र आउने छौँ दौडेर, बोलाउने भए गरेर याद आउने छौँ दौडेर, कमला दिल हजुरहरूको धोखायौँ होला नि, कमला दिल हजुरहरूको धोखायौँ होला नि, वज्रका जस्ता कठोर वचन सुनायौँ होला नि, वज्रका जस्ता कठोर वचन सुनायौँ होला नि। कमला दिल हजुरहरूको धोखायौँ होला नि, कमला दिल हजुरहरूको दुखायो होला नि, वज्रका जस्ता कठोर वचन सुनायो होला नि, वज्रका जस्ता कठोर वचन सुनायो होला नि, वज्रका जस्ता कठोर वचन सुनायो होला नि। कृष्णचन्द्र भगवानको भन्दै यहाँहरू समक्ष श्रीमद्भागवत ज्ञान मागे। यो श्रीमद्भागवत महापुराण भव्य र सभ्य रूपमा जब कि आखिरमा गएर समापन भएको छ र यो कार्य के गरी समापन भयो, केही दुई चारवटा शब्द आएर हाम्रो विष्णु पोखरेलज्यूले आएर केही दुई चार शब्द यो भागवत उहाँलाई कस्तो लाग्यो श्रवण गर्दाखेरिमा दुई चार शब्द केही बोलिदिनु होला भन्ने आशा गरेको छु। हाम्रो विष्णु पोखरेलज्यू जहाँ कहीँ हुनुहुन्छ मन्दिरमा आइदिनु होला। यो भागवत उहाँलाई श्रवण गर्दाखेरिमा कस्तो लाग्यो?
हामी यस पोखरेल परिवारद्वारा आयोजित श्रीमद्भागवत महायज्ञमा पाल्नुहुने सम्पूर्ण भक्तजनहरू, हाम्रा अग्रजहरू, आफन्त नातागोताहरू सबैजना प्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यस कार्यक्रमको प्रमुख वाचक पण्डित भुवनचन्द्र भट्टराईज्यू, त्यसै गरी सहायक वाचक दीपक काफ्लेज्यू लगायत सम्पूर्ण गुरुहरूप्रति मैले हार्दिक आभार व्यक्त गर्न चाहन्छु, हार्दिक नमन व्यक्त गर्न चाहन्छु। 23 गतेदेखि 29 गतेसम्म अनवरत रूपमा यस कार्यक्रममा खट्नुहुने हाम्रा सम्पूर्ण परिवारजनप्रति, आफ्ना आफन्तजनहरूप्रति, छिमेकीहरूप्रति म सबैप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। तपाईँहरू सबैको साथ, सहयोग, सपोर्टले गर्दा आज यो कार्य 7 दिनसम्म अनवरत रूपमा हामी सबैजना खटेर यो कार्य सम्पन्न गर्ने तर्खरमा छौँ र हामी अन्तिम चरणमा आइसकेका छौँ। यस कार्यमा जो जसले प्रत्यक्ष अप्रत्यक्ष रूपमा साथ सहयोग गर्नुभएको छ, म सबैजनाप्रति हार्दिक नमन व्यक्त गर्न चाहन्छु। र यो कार्य भनेको यस्ता सांस्कृतिक कार्यले मान्छेको मनोबल, मान्छेको एक खालको आत्मीयता र समाजप्रतिको दायित्व एक खालको बोध गर्दो रहेछ भन्ने मेरो आफ्नो फिलिङ भएको छ, आफ्नो महसुस भएको छ। किनभने म यो 7 दिनको अन्तरालमा म लगभग 18 वर्षपछि म आफ्नै जन्मस्थानमा यति लामो समय बसेको अनुभव भयो मेरो। म 18 वर्ष भएछ यो गाउँ छोडेको। म आउँथेँ, 1-2 दिन बस्थेँ, अर्थात् दसैँमा आउँथेँ, 1-2 दिन बसेर म जान्थेँ। यति धेरै यति ठुलो जनमाससँग मेरो भेटघाट हुने अवसर जुरेको थिएन। यस कार्यले चाहिँ म यस गाउँ छिमेकी गाउँहरू सबैप्रति जुन उहाँहरूले देखाउनु भएको सद्भावप्रति, उहाँहरूले हामीलाई गर्नुभएको मायाप्रति म अत्यन्तै आभारी छु। यस्तो व्यस्तताको समय, मङ्सिरको महिना, सबैको बाली पाकेर लहलह भएको छ, कतिको उठाउन तर्खरमा हुनुहुन्छ, कति उठाउन बितिसकेको अवस्थामा पनि 7 दिनसम्म तपाईँले जुन रूपबाट हामीलाई माया गरिदिनु भयो, एक खालको हाम्रो महत्त्व बुझिदिनु भयो, यो पुराणको महत्त्व बुझिदिनु भयो र यो कथा स्मरण गर्नको लागि तपाईँहरू यहाँ पाल्नुभयो, तपाईँहरू सबैलाई मैले धन्यवाद दिन चाहन्छु। र मैले धेरै यहाँ तपाईँहरूको बिचमा धेरै कुरा राख्न चाहन्न, किनभने यस्ता सांस्कृतिक कार्यहरू, हाम्रा परम्परागत कुराहरूले हामीलाई धेरै कुराहरू सिकाएको छ, धेरै कुराहरू आफ्नोपन गराएको छ र एक खालको हामीलाई चाहिँ नजिक बनाउने काम गरेको छ। यस्ता कुराहरू हामीले तत्कालै रूपमा परिवर्तन गरेर जान सक्ने अवस्था हुँदैन र गर्नु पनि हुँदैन, किनभने यस्ता कुराहरूको जगेर्ना गर्नु हामी सबैको दायित्व पनि हो। यस्ता कुराहरू म सबैलाई सकेसम्म यस्ता कामहरूमा हामी तल्लीन भएर लागौँ, तर लाग्दाखेरि के चाहिँ भने पहिला मेरो आफ्नो क्षमता, दक्षता, हैसियत सबैलाई आकलन गरेर हामी यस्ता कार्यमा लाग्नुपर्छ। अर्काले गरौँ भन्दैमा, अरू फलानाले गरौँ म चाहिँ किन नगर्ने भन्ने कुरामा हामी लाग्नुहुन्न, किनभने आफ्नो घाँटी हेरेर हामीले हाड निल्नुपर्छ, आफ्नो क्षमता हेरेर हामीले दान गर्नुपर्छ, आफ्नो स्वास्थ्य अवस्थालाई हेरेर व्रत बस्नुपर्छ। त्यसले गर्दाखेरि यस्ता कुराहरूलाई म सबैलाई धन्यवाद दिन चाहन्छु, तर आफ्नो सबै कुरालाई ध्यान दिएर अगाडि बढ्न म सबैलाई अनुरोध गर्न चाहन्छु। र यी 7 दिनको अवसरमा गुरुले जुन रूपले हामीलाई प्रवचन गर्नुभयो, कथा वाचन गर्नुभयो, यसबाट म आभारी छु। उहाँले गर्नुभएको जुन कथा वाचनप्रति म प्रभावित छु। तर कति कुराहरू चाहिँ हामीले केही केही कुराहरू पुराना कुराहरू लेखिएका छन्, धर्म संस्कृतिका पाठहरू गर्नुपर्छन्, ती कुराहरूलाई पनि हामीले कति कुराहरू चाहिँ परिमार्जित गर्दै जानुपर्ने अवस्था पनि काहीँ काहीँ कुनै कुनै तपाईँहरूका पाठ गर्दा अर्थात् तपाईँले प्रवचन गर्दाखेरि चाहिँ काहीँ काहीँ कुराहरू चाहिँ सुधार्दै जानुपर्ने हुन्छ, किनभने जातीयताको बिचमा देखिने रङ्गभेद सम्बन्धी कुनै शब्द छन् भने त्यसलाई हामीले अलिकति सुधार्दै जानुपर्छ। कसैलाई लान्छना लाउने खालका त्यस्ता शब्दहरू छन् भने त्यस्ता शब्दहरू हामीले सुधार्दै जानुपर्छ र कम्तीमा हामीले समाजलाई सुइटेबल हुने गरी प्रवचन दिँदै जानुपर्छ। तर म जुन हाम्रो कथावाचक गुरुबाट म प्रभावित भएको छु, तपाईँले सबैलाई मनमोहक बनाउनु भएको छ। कथाबाट तपाईँले सबैलाई एक खालको आफ्नो आत्मीयता देखाउनु भएको छ र तपाईँले जुन खालको विश्वास जिताउनु भएको छ, यसका लागि म धेरै धन्यवाद दिँदै हाम्रो परिवारको तर्फबाट सम्पूर्ण जनप्रति म हार्दिक धन्यवाद दिँदै म यो कार्यक्रम लगभग हामी अन्तिम चरणमा छौँ। अब हामी सैयाको काम र पुराणको काम बाहेक अरू लगभग सकिसकेका छौँ, पूर्णपात्रको काम बाहेक। यी भन्दै मैले सबैजनाप्रति हार्दिक धन्यवाद दिँदै म यहाँबाट बिदा हुन्छु। धन्यवाद, नमस्कार।
जोरदार ताली। हाम्रो आदरणीय व्यक्तित्व विष्णु पोखरेलज्यूलाई धेरै धेरै धन्यवाद र यहाँहरू समक्ष श्रीमद् टाइम लाग्छ है हजुर। ओम नमो भगवते वासुदेवाय नमो। ओम नमो भगवते वासुदेवाय परमात्मने नमः। विष्णु सहस्र नाम धैस्य शर्मण मात्र जन्म संसार पान विमोचन नमः तस्मै विष्णु परम विष्णवे नमः। अन समस्त भूतानामाय विष्णु भूताय भोग अनेक रूपा विष्णु देवाय प्रभु विष्णु वैष्णव भागवत सूत्र धर्म सनिषेध पावन सर्वस युधिष्ठिर दशानन्त पुनरितपति आसदा युधिष्ठिर वाच किं निवाच लोके किं लोक्य परायण शुभसं चयित कर्मातन प्रवचन स्वभावनको धर्म धर्मवादन्त भावन परममतात किं च जन्म मातृयतन जन्म रूपन बन्धनाथ भीमवाच जगत प्रभो देवी देवानमित पुरुषोत्तम सुरूपनत पुरुष मित समवासित वेद विमत आचार्य सर्वलोकानां सर्वपरिवार लोकनाथ समाज भूतन सर्वभूतिर्वाद भुवनम यश सहस्रपदरावेन धर्मेण मयतमः यतिगत पुनरिकाश समेतम सदैत परमेत महातीत परमैत महातमेत परमैत परमैत परम परायणमेत पापित तपापित मंगल मंगल पदैवत वेद भूतानि वाचल वाम यदा सर्वाणि भूतानि भवन्ति नमापनि अस्मिन् प्रलय यन्ति रात पुनरम्य पुनरेव युग जय तस्य लोकबन्धन सदा सदन भूपते विष्णु नाम सहस्रेण हत्र बाबा उपरियानि चौराणि विखास वेद महापन वेद ऋषि व्यापारी दुर्शनि वेद व्यासन भवत विष्णु विष्णु वटकार भूत भूत भव भव भूतान भूतवान भूतान भूतभावन भूतान परमामित मुक्तान परमां गतिः अन अव्यय पुरुष साक्षान् सदन एव योगं च योगम नेतन प्रथम पुरुष वेदासु पान वेद व्यासरे हितावकन संग्रह वेद वेद प्रादर्शन प्रभुरपान पवित्र वेद मंगल ईशान प्रपद वेद प्राणोत श्रेष्ठ श्रेष्ठ प्रतपति हिरण्यगर्भ भुवर वात वादसदम रम्य येशो होरवात विक्रमित धनमेत वेद परिकमलवान कनोदय समस्त ऋषि शिखर माजुप वेद वृष अन कबीर अनुरपन यतो सर्वयोगार विनेन्द्र श्रीतः अन इद सर्ववासुन सत्यन सत्यवानद समेत घोर पुण्यगम्यन हर पुण्डरीकाक्षो हर आत विषकर्म विषम कृति अधर रुद्र बाहु रुद्र दादर रुद्र मस्मा सुर विश्व वेद सार वेद भात सर्वत सर्वसित रूपद जनार्दन वेद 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 अपर लोक दश सगण विश्व वेद परिमित पद चतुर् अपने तत् वेद श्री भवन भक्त नमः आत्मा अगन धन नेता दास वेद पुनर्वसु उपेन्द्र भावन भावन इत प्रासुर जन मोगन सुर रिवाज राज जय कर सर्व निरूपण वेद माम अन आद वेद वेद श्री भवन भावन त माधव माधव वेद सुर गण त महाबल इत महाबुद्धि महाबल महासद महादुदय अनेर दिय शास्त्र वेद श्री बानान यद आत्मान महाद्रिग द्रिग महेश्वरण सहस्रमूर्धन विश्वत सहस्र सहस्रम सहस्रपात सर्वमान निवेदन सर्वज्ञ जनार्दन विदमहं सर्वतोपनि धरणी धर इति सुव्रत समान विश्वरावित्रमा वन सकन सकरमा इदं साधुर साधु नारायण नर अन संख्या पान सर्वनाम सूची अत सिद्ध सम्पदा श्री देव भगवान वेद सिद्ध साधन ऋषि सर्व विष्णु विष्णु पर गदर वेद प्रदान प्रदमान व्याप्त श्री सागर भुव चतुर्ग यद्र वाग्मी महेन्द्रो यद्र वसुत वसुआत नेपकर दुरापान विष्णु प्रकाशन ओजस तेजोर अत दुर्ग कर प्रकाशन परमात्मा सिद्ध श्री करो यदि मन्त चन्द्र सुर भास्कर अन्धते घारन्धते श्री परमात्मने अमृत वसुर भापन सुदेर सुरेश्वर मौसुन जगत विषदो सत्य धर्म पराक्रमात भूत भावेर मगनाथ भवन मलमित भाकर्माक्रम जापसन माम सर्व युगादिशन कृतन कैवत मासन वास सर्वदेश मर सर्वदेव पद सर्वदेश सुरपान सकन नव सौरिस अध क्रोध व्यञ्जन अध क्रोध कृतन भवत मित भावन अच्युत प्राथित प्राण प्रातमित वासु वासुर दापन सर्वेश्वर मेद वैष्णव स्कंद स्कंद ध्रुव भारत भाव भावन वासुदेव व्यास पुरंदर आकाश वेद सुरत जय मत गुण प्रदान रूपन भावेश्वर वेद प्राचीन अन जसने देशन कृतमित हृदय आदर शिवत भावन व्यञ्जन इन्द्र महादाम इन्द्र महाक्षो गरुडा ध्वज इत बातुला समुद भीम सभाचरित भावन सर्वलक्षण लक्षण ज्ञात मितमाजय आद भिक्षु रवित मार्गन हेतुर दामोदरो सहित आदर बाबा वेगवन सर्वासन उदव क्षमसो देवा श्री परमेश्वर अकारम कर्म कर्ता विकार गहन गह।
व्यासायोग सत्यन सत्यवान ध्रुवेद परिव्यवन परवशन पृष्ठ शुभाक्षणः रामो विराम विराजो मार्गो न्यायोग्नयः यत विरासत शक्तिन सर्वधातुन यत गुण पुरुष सदा गोयगवासुर वनगमन गदाधर वेद संग संकीर्तन सतत संगना सुता यत वरुण वरुण विश्व पुष्कराक्षित महामन भगवान महामृत परमरे हराइसनः अतिनावशत शम्भो न विश्वदाम विश्वदो जनः अनिरुद्धवादि कुशल प्रार्थना विग्रहपन गलानि वसमेत विरात सुब्न सदा त्वरे प्रसाद होमे माधवरः तस्मात् एक सर्व तस्मानि जगिरे सन्दग सजनिरे तस्मात् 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 वैकृत भय तथा गवाजनिरे सन्दग सिद्धनि तन जगन तन जगर वैष्णव जात मगध राजय यद पुग्यान कलालाभ्यं कल्पय मुख्यंग मसिंग बाबराजं कृत दश पद्म मुसुरा सुप्रदाश मुक्ति हेतु लोचार्य। ओम नमो भगवते वासुदेवाय नमः। ल भेटी चढाउने अनि यो तिल निधारमा आउने गरी ढोग्ने सबै।
ल गाईको बिहानै पूजा गरेर छ, खुरहरू पूजा गरिदिउँ, सिङ पूजा गरिदिउँ, आत्मा पूजा गऱ्यौँ, पराउनु ठाउँमा पूजा गरिदिउँ, गौत ठाउँमा पूजा गरिदिउँ।
पहिला हातबाट धुन आउनु न, एक हातबाट धोको
ल पहिला जल छर्नु।
त्यसो गर्नु, यो एउटा यहाँ राख्नु, यो र यो फुलहरू भुइँमा राख्नु। ल म यहाँ पूजा गर्न आएको। यो कसलाई दिने हो?
यो उहाँलाई भूमिका अब यो पछि
होइन, अहिले त्यो लाउनु भएको छैन नि। अब ठिक छ। ल टिपेर पानी छ भने यसलाई
पहिला बसिसलाई दिउँ अनि अरूलाई रहे पाए दिउँला।
यता राख्नु।
सर्वेषामाश्रय
बखन पालो आउनु पर्यो, दिने त तिमीहरूको खुसी, पालो चाहिँ आउनु पर्यो है। त्यो
ल अब
अब तिल तिल तिल
अहिले घिउ पालै आएको छैन।
ल सुन
बस्नु त यो सुन र चाँदी भनेको छ, दुई चिज छ कि
दुइटै एउटा भिन्नै राख्नु।
ल त्यसो भए यो सुन पहेँलो छ यहाँ राख्नु, यो चाँदी नदिनु भनेको छ। ल यो अर्को पैसा ल्याउनु,
ब्राह्मणाय आजदान एतक गोदानं
यहीँ राख्नु,
अब हात जोड्ने।
पाती लिएर नमस्कार गर्नु,
ओम कामधेनु सविभूतं सर्वसर्वता संस्थितं दिवान।
पाती नमस्कार गर्नु,
ए उहीँ हुनुहुँदो रहेछ।
ओम सीता कृष्ण समन्त्रम लज्जयासनं परम देहालंकार वशतम
लु धन्यवाद।
त्यसो भन्ने है।
शान्ति प्रेक्षिमे। ल भुइँका वैश्य पूजा गरौँ। ओम सोनर्घ सोनर्घ सोन धनु साध्य कृतै त भुइँका वैश्य हातमा उठाएर पानी समातौँ।
यो पैसालाई पूजा गर्नुहोस्, टिपेर पानी समाउनु,
अझै त मांसम तक्षत्रमः यानि कानि च पापानि जन्मान्तर कृतानि च तानि
यहाँ राख्नु, पानीमा हात जोडेर यस्तो
घट्ट र पछि के हो?
सर्वाणि नश्यन्तु। प्रदक्षिणा
चाँदी अहिले एउटा दुनामा हाल्नु पर्यो।
चाँदी भयो होइन?
दुनामा हालौँ।
त्यो 100 कति छ त्यहाँ राख्नु
चाँदी त नि,
पितृयत पितृडाम च
पूजा गर्दै गरे हुन्छ।
चाँदी कसलाई दिने त अब?
विष्णु सङ्कल्प सदा
राख्दै गरौँ न यहाँ।
पुछ्ने र पानी समात्नु आमा।
हाल्न।
हरि ओम दक्षतम विष्णु आद्य संकल्प।
ल भयो, ल्याउनु म पार्छु यसलाई।
जान्नै भर्नु कि क्या हो?
चुरोट नखाइले नै आगो बाल्छ।
बाबु छोड न उता जाऊ।
नानी तल राख्नुहोस् त,
आमा उता जानु पर्यो, उता सर्नु पर्यो।
आमा अगाडि। यहाँ निकाली गर्ने ठाउँ त छैन नि, यहाँ मनले गर्ने।
यता आऊ न, यता आऊ, बसेर हेर।
हुन्छ अब किन भोलि पालकको पैसा त नगए।
पूर्व इन्द्राय नमः। पूर्व इन्द्र याकाश या दृष्टि आउद्भुजं करोमि तापन प्रसन्न वरद ओम पूर्व इन्द्राय नमः। दक्षिणी दक्षिणपट्टि
पख्न पख्न पख्न, पूर्व भनेको त पल्लो भन्ने होला।
खोइ मान्छेलाई
कुल्ला
यो दक्षिण, यो पश्चिम, त्यो उत्तर होइन।
पासमा ल्याउनु
यो पल्लो छेउकोलाई पूजा गर्ने हो।
दक्षिणी यमाय नमः, यम परिवाराय नमः, यसमा यमाय नमः, यम
ल यसमा पूजा गर्ने, यहाँ यहीँबाट
भाइ
परिवाराय नमः।
गर्नु न झिकेर।
माइलाई हुनुहुन्छ यहाँ?
हो,
माइलाई ऊ अर्को बाछो पहिलो बाछो ल्याउनु म गर्छु।
ओम यमाय यम परिवाराय नमः। अब पश्चिमे
खाडको खुट्टा नेरी पर
यसमा यसमा यसमा
जसले ल्याउने हुन्छ माइलो बुबा चाहिँदैन।
कुबेर यागाच या पृष्ठ यावत पूजं करोमि तापन सोपस्कर सयाय नमः। मध्य विष्णु लक्ष्मी नमः।
यहाँ दुईटामा पूजा गर्नु।
नमो नमः। थुरो भवति प्रजाल्य नमस्तुन्ताय सहस्रमूर्तय
बस्नु त यहाँ दियो बालेको छ, तल दिवामा पूजा गर्ने। बस्नु न महिना, ऊ यहाँ मुनि दियो बालेको छ, त्यहाँ पूजा गर्नु।
नमस्तुन्ताय सहस्रमूर्तय सहस्रपादक सर्वाविशनाम पुरुषाय सहस्रकोटिधाय नमः।
आह्वान गर्नु, पूजा गर्नु।
विष्णुदेवी पूजनं विष्णुदेवी राजमा पृथ्वी अवकदा कर्म शास्त्र दीपनारायण नमः। शुभ भवन्तु कल्याण मार्ग धन सम्पदा मम शत्रु विनाशाय
छलिँदैन, उभिँदा पो छलियो, लु बस्नु त्यहाँ।
आसन पाद्यं समर्पयामि कर्म शास्त्र दीपनारायण नमः।
आएर छलिँदैन।
समर्पयामि यथा पचारे यथा पूजा पचारे नमो नमः। फुलपाती लिएर हात जोडेर बसौँ। गजानन भूत गणाधिसेवित
फुलपाती लिएर हात जोडौँ।
नमः ऊर्ध्वद्वारे नमः।
यहाँ माथिबाट पूजा गर्नु, यहाँ पैसा छ।
यथा पचारे यथा पूजा पचारे नमो नमः।
त्यहाँ पनि अचार निकालिसकेर रसाताल
या ब्राह्मण सन्तव्य पूजा भइसक्यो।
खोइ पुरेतनीलाई टिको लगाइदिनुहोस् त।
यहाँ इफ्लेटीलाई टिका लगाइदिनु।
ए पखाइहाल्छ यहाँ, होइन अनुहार छैन, अनुहार
आग्नेन रसान्तमानो निवेशेन ऋतो विद्याञ्च सविधारथेन।
टिको लगाइदिने
जय हो।
पुरेत नै आउनु पर्यो, कता हुनुहुन्छ?
खड्का खुट्टामा छुने ल
लगाइसकेकी छैन।
खोइ श्रीमद्भागवतमा वर्तमान
सुन्नु तपाईँ डरले वरिपरि सुन्नु। जतातै नै जतातै नै हुन्छ
अष्टाविंशति प्रथमाचरणे भारत शिवार्थ खण्डे जमुदी पारिवर्तान्तर्गत हिमप्रिय पुण्य मोमो जलखा भीमेश्वर समीपिताम्र कौशिनी कट्टी तामकोशी गाउँपालिका आवाच्यामा कार्तिक मासी शुक्ल पक्षी वैकुण्ठ चतुर्दशी तत्पुण्यम तथा गुरुवासरे अश्विनी शुभ नक्षत्र शुभ गरे शुभ करे मेघ राशि चन्द्र तुला राशि लक्ष्मी देवी नाम यजमान सबैले आफ्नो नाम सम्झिने अहम मम भन्ने गुरुआमालाई दिने।
मान्छेलाई त हुने, मान्छेले दान गर्ने भनिराख्नु नतले त भन्नु भन्दैन कहाँ यता हुनुहुन्छ।
उहाँलाई
ल यो सैया दानको दान प्रतिष्ठा पानी
अब पहिला।
मलाई दिनु यो पैसा, पख्नु त बाबा, यो पैसा उहाँ आमालाई हातमा लिनु त, यो पैसा आफू लिनु त।
समातौँ, आमालाई दिनु, बाँडेर दिनु। ल बाँडेर
हो ल,
ल। आद्य कृतै तत्त्वमगन्ध पुष्प छेत धूपति श्रीमद्भागवत सप्ताह ज्ञान साङ्गत सिद्धार्थ सोपस्कर संयादानम दान प्रतिष्ठा अभाव यथाशक्ति तेन तुभ्यं दक्षतमकायन वाचन करोमि सकलं तस्मै नारायण एति समर्पयिततः।
यहाँ छुने होइन, हातमा मात्र। यत्तिको दाजु भाउजू आमा कमसेकम भइसकेपछि यो हस्तान्तरण गरेको छ।
आमा गुरु आमालाई दिनुहोस् उहाँलेहरूले।
त्यो उहाँ पुरेतीलाई दिनु, खै पुरेत यता बाबु यता।
ल अब कता फाइदामा कता घाटामा त्यसो भयो।
ल अब नि
सन्तु प्रदक्षिणम पदे पदे यसो खाट हल्लाइदिउँ अब। ए ल अब गाईको बाछो।
भयो भयो।
ओम गुरुभ्यो श्रीमद्भ्यो नमो नमो परमासुताभ्यां पवित्राभ्यो नमो इरावतीभ्यो नमः। ओम रोम ततेषु ओम हुङ्कारे।
अन्तरिक्षको शान्ति, पृथ्वी शान्ति, आपो शान्ति, वनस्पति शान्ति, वनस्पति शान्ति। यता होइन क्या उता।
हरि ओम पानी समाते सबैले हरि ओम तस ओम तस ओम तस ओम तस ओम विष्णु ओम विष्णु ओम विष्णु। श्रीमतभागवत महापुरुष विष्णु राज्ञ प्रवर्तमान से सकल जगत सृष्टिकारिण प्रणतिथि प्राति श्री श्वेत कल्पे वैभव तमन्तर समय सत्य तथा प्रान्ते महाकलियुगे कलियुग प्रथम चरणे भारतवर्ष भारत मध्ये आर्यवर्तन अन्तर्गत रामक्षेत्र परशुरामादि श्री छानी देवी देवता क्षेत्र सिद्धवाद्य तसर्ने बागमती पश्चिम पूर्व दिग्भागे हिमाचलादि दक्षिण दिग्भागे भारतीय उत्तर दिग्भागे अरुण वरुण दूतको सेत पश्चिम दिग्भागे हिमाचल हरि बोधानी होइन वैकुण्ठ चतुर्दशी तिथौ गुरुवासरे तुला राशि स्थिति श्री त्यो अब आमाले यो भाँडो उठाएर दिनुहोस् त यो।
यो उठाएर दिनु
ल ती
हालिदेऊ अलिकति कालो तिल अति होइन राम्रो देखियो।
भूत प्रेत पिशाचजीको हातमा दिनुहोस्। अब उहाँले के के गर्नुहुन्छ अनि हेर्नुहोस्।
अब घुमाएर लगेर टक्क हाम्रा घर जति जम्मै ल्याउने, यत्रो काम गरेर
नजानु
उता दक्षिण,
कता भन्छन् यिनीहरूले
ऊ दक्षिण उता खोलापट्टि
होइन।
त्यतै जाने हो आमा।
नरिवल छ भनेदेखि यहाँ सुन्नु त नानी, नरिवल छ भनेदेखि नरिवल ल्याउने, त्यसलाई च्याप्टा काट्ने कुरा ल्याउने, घिउको भाँडो ल्याउने, छिट्टै रातो कपडाको टुक्रा।
खाएको खाने।
खै
यो टन्न छ हालेको छ त्यही उसको भएर
यो त पहिला आउने होइन। मूर्धानन्दी भर्ती
सन्जय, यहाँ आऊ त, यहाँ आऊ त।
पातञ्जलि देव। त्यो सुरु त्यहीँ छ, पूजा गरिहालौँ त।
अक्षता ल्याउनु।
समय समय बाह्य द्रोण कला पुत बिचमा हात पनि समय स्वर्गकार कल्पनामा त्यो त्यहीँ राखिदिनु। सुरु त्यहाँ भइसक्यो,
खबर कहिले भने बिहानीमा भने
लिइसक्या हुन्।
म चाहिँ यतिखेरसम्म बसेँ, नखाइ नखाइ यतिखेर खाना गएर खाएँ, म हाल्दिनँ।
ठिक छ, म जान्छु। ल त हाल्नु, सबै हालिदिउँ त्यो। अब फेरि लिने। ओ होइन होइन, फेरि लिने ल, सबैलाई बाँड्ने।
ल।
यत्र ब्रह्म लोक पुण्य एतदेव साग्निना यत्र लोक पुण्य प्रलेखमेत वीर।